नमस्कार, कान्तिपुर डायरीका साथमा म Parvata. SSC emerging teams cup cricket प्रतियोगितामा हङकङले नेपाल विरुद्ध उत्कृष्ट ब्याटिङ गरेको छ। बंगलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको हङकङले यो खबर तयार पार्दासम्म 20 ओभरमा बिना क्षति 92 रन बनाएको छ। 20 ओभरभित्रै नेपालले 6 जना बलरलाई बलिङ जिम्मा दिए पनि हङकङको विकेट लिन सकेका छैनन्। ओपनर अंशुमन रथले अर्धशतक पूरा गरेका छन्। क्यामरुन कौलसनले 39 रन बनाएका छन्। नेपाली बलरले 20 ओभरभित्र 12वटा चौका दिइसकेका छन्। लगातार दुई खेलमा पराजित हुँदै प्रतियोगितामा अङ्कविहीन हुँदै टोली प्रतियोगिताको सुखद अन्त्य गर्ने दाउमा छन्। आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको निर्णायक खेलमा भिड्ने तयारीमा रहेका दुवै टोलीले आजको प्रतिस्पर्धालाई एक अर्काको कमजोरी पत्ता लगाउने महत्वपूर्ण अवसरको रूपमा लिएका छन्। चीन भ्रमणबाट फर्के लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका आयुक्तसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको निर्वाचनको तयारी र आयोगका काम कारबाहीका विषयमा प्रधानमन्त्री दाहालले प्रमुख निर्वाचन आयुक्त लगायत आयोग पदाधिकारीसँग छलफल गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे हुने भेटमा निर्वाचन आयोगले आफ्नो तयारी र काम कारबाहीमा भएको समस्याका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउनेछ। विभिन्न समस्याका कारण 8 जिल्लाले मतदान केन्द्र सिफारिस नगर्दा आयोगले मतदान केन्द्र निर्धारण गर्न सकेको छैन। आयुक्त नरेन्द्र दाहालले तराईका केही जिल्लामा समस्याका कारण मतदान केन्द्र निर्धारण गर्न ढिलाइ भइरहेको विषयमा प्रधानमन्त्री दाहालसँग छलफल गरिने बताउनुभयो। वैशाख 31 गतेका लागि तय भएको स्थानीय निर्वाचनको तयारीमा युद्ध स्तरमा जुटेको आयोगले अहिलेसम्म भएको काम कारबाहीका विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउनेछ। साताव्यापी चीन भ्रमणबाट फर्के लगतै प्रधानमन्त्री दाहालले निर्वाचनको विषयमा आशंका गर्न छाडेर मधेसी मोर्चालाई सहमतिमा ल्याउन आफूले निर्णायक पहल गर्ने बताउनु भएको थियो। वैदेशिक लगानीमा सञ्चालित परियोजनालाई व्यवस्थित बनाउन लगानी बोर्डले 5 वर्षे रणनीति योजना बनाउने भएको छ। गत फागुन तेस्रो साता काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आएको 14 खर्ब लगानीको प्रतिबद्धता र मुलुकमा सञ्चालित विभिन्न परियोजनालाई व्यवस्थित बनाउन बोर्डले 5 वर्षे रणनीतिक योजना बनाउन लागेको हो। अन्तर्राष्ट्रिय लगानीका लागि मुलुकमा देखिएको नीतिगत समस्या र व्यावसायिक झन्झट कम गर्नका लागि उद्योग मन्त्रालय, लगानी बोर्ड र सरकारवाला निकायको संयुक्त सहकार्यमा 5 वर्षे रणनीतिक योजना बनाउन लागि बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। गत फागुन तेस्रो साता भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 14 खर्ब लगानीको आशय पत्र आए पनि लगानीकर्ताले नीतिगत समस्याका बारेमा चासो राखेका थिए। 5 वर्षभित्रमा कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिने र निजी क्षेत्रसँग मिलेर सार्वजनिक निजी साझेदारी PPP अवधारणालाई कसरी अघि बढाउने भन्ने विषयमा रणनीति बनाउन लागेको उहाँको भनाइ छ। बोर्ड मार्फत सञ्चालनमा रहेका विदेशी र स्वदेशी लगानीका विभिन्न आयोजनामा नीतिगत झन्झट भएको भन्दै लगानीकर्ताले हात झिक्ने तयारी गरेपछि बोर्डले 5 वर्षे रणनीति तयार गर्न लागेको हो। सो रणनीति छिट्टै कार्यान्वयनमा आउने लगानी बोर्डले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आगामी शैक्षिक सत्रदेखि कक्षा 10 मा नयाँ पाठ्यक्रम लागू हुने भएको छ। नयाँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुँदैछ। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्ण प्रसाद काप्रीले नियमित कार्यक्रम अनुसार नयाँ पाठ्यक्रम लागू हुन लागेको बताउनुभयो। गत वर्ष कक्षा 9 मा पाठ्यक्रम परिवर्तन भएसँगै यस वर्ष कक्षा 10 का लागि परिवर्तन हुन लागेको उहाँको भनाइ थियो। नयाँ पाठ्यक्रम अनुसार अनिवार्य विषय अंग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयको पाठ्यपुस्तक छपाई कार्य भइरहेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। 10 वर्षमा पाठ्यक्रम संशोधन तथा परिमार्जन गर्नुपर्ने प्रावधान अनुसार कक्षा 10 को पाठ्यक्रम परिवर्तन हुन लागेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पूर्वी र पश्चिमी पहाडी भेगमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भेगको मौसम सामान्यतया सफा रहनेछ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20.5 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।